नमस्कार, म गणेश राई सधैँझैँ सिक्किमको विभिन्न मुद्दामा, विषयमा सिक्किमे नागरिक, सिक्किमे जनता समक्ष सिटिजन एक्सन पार्टीको तर्फबाट कुरा, आफ्नो विचारहरू राख्नको निम्ति यहाँहरू समक्ष उपस्थित छु। र आजको दिन पनि यहाँहरू सबैको, सिक्किमे नागरिकको, सिक्किमे जनताको दिन शुभ रहोस्, ईश्वरसँग प्रार्थना गर्दै सिक्किमसँग सम्बन्धित, सिक्किमे नागरिक, सिक्किमे जनतासँग सम्बन्धित विषयमा आज पनि यहाँहरू समक्ष आफ्नो कुराहरू राख्नको निम्ति उपस्थित छु। र आज पनि विभिन्न मुद्दामा आफ्नो कुरा राख्नेछु र यहाँहरूले मेरो कुरालाई सुनेर सही लाग्छ भने सबैजनासँग यो विषयमा चर्चा गर्ने, बातचित गर्ने, अनि तपाईँलाई कहीँ पनि अनुचित लाग्छ, ठिक छैन भन्ने लाग्छ भने तपाईँले हामीसँग सम्पर्क गरेर तपाईँले बुझ्न चाहनुभयो भने हुन्छ। र आजको सुरुवातमा म सर्वप्रथम केही दिन अगाडि हामीले सोसियल मिडियामा या मिडिया मार्फत हामीले थाहा पाएको थियौँ कि जुन चाहिँ रिन्चेनपोङ पिएचसीमा एउटा घटना घटेको थियो र त्यो धेरै सिक्किममा मुद्दा भएको थियो कि त्यहाँको एकजना एमओले, मेडिकल अफिसरले एकजना स्टाफलाई कुट्यो भन्ने समाचारहरू आएको थियो। र त्यसको बादमा जुन चाहिँ भिडियोहरू सार्वजनिक गरेको थियो, मिडिया मार्फत आएको थियो, अनि त्यसमा सिक्किममा धेरै चर्चा चल्यो, बहस चल्यो। त्यसको बादमा सिक्किम सरकारले त्यहाँका सम्बन्धित एमओलाई सस्पेन्ड गर्यो अनि उहाँलाई त्यहाँबाट ट्रान्सफर गरियो र साथै उहाँहरूमाथि केस पनि सुरु गरियो। अनि हामीले जानकारी पाएअनुसार त्यस बादमा अहिले आएर फेरि सरकार आफैले केही दिन पछाडि उहाँको सस्पेन्सनलाई रिभोक गर्यो, सस्पेन्सन हटायो अनि उहाँलाई फेरि ट्रान्सफर गरेर अर्को पिएचसीमा ट्रान्सफर गरेर उहाँलाई सरकारले अर्डर दियो। र जुन चाहिँ त्यहाँनिर घटना घटेको थियो, जुन चाहिँ स्टाफले आरोप लगाएको थियो मेडिकल अफिसरलाई, र उहाँको स्टाफको आमाको भिडियो पहिला सार्वजनिक भएको थियो, आएको थियो। र केही दिन अगाडि फेरि हामीले थाहा पायौँ कि उहाँको आमाले, स्टाफको आमाले नै एउटा भिडियो उहाँले सार्वजनिक गरेको छ, उहाँले माफी मागेको छ। र मेडिकल अफिसरको त्यहाँ कुनै पनि गल्ती थिएन, तर उहाँको छोरीकै गल्ती थियो र गल्ती थियो र छोरीको गल्ती भएको कारणले गर्दा उहाँले मेडिकल अफिसरलाई माफी मागेर अनि त्यो जति पनि त्यो पुरानो भिडियोजहरू थियो, त्यो सबै सोसियल मिडियाबाट हटाइदिने उहाँले आग्रह पनि गर्नुभएको हामीले थाहा पायौँ, जानकारी पायौँ। र हामीले पहिला पनि भनेको थियौँ कि त्यहाँ मेडिकल अफिसरले जुन तरिकाले जनताको सेवा गर्नुभएको छ, उहाँले काम गरेको छ, अनि रिन्चेनपोङ निर्वाचन क्षेत्रको जनताहरू उहाँको कामसँग अति नै प्रभावित हुनुहुन्थ्यो। अनि उहाँलाई त्यहाँनिर चाहिँ भिक्टिमाइज पोस्टिङ गरेको थियो, किनभने उहाँ म्याटर्निटी लिभमा हुँदाखेरि उहाँलाई ट्रान्सफर गरिएको थियो, किनभने उहाँको प्यारेन्ट्सले सिटिजन एक्सन पार्टीलाई 2024को चुनावमा सहयोग गरेको थियो, उहाँहरू हामीसँग हुनुहुन्थ्यो। तर 24को चुनाव बादमा उहाँहरू राजनीतिबाट टाढो हुनुहुन्छ, निष्क्रिय हुनुहुन्छ र हाम्रो पार्टीसँग अहिले उहाँहरू सम्बन्धित हुनुहुन्न। तर पनि उहाँको छोरीलाई जस्तो एसकेएम पार्टीको सरकार 2024मा आयो, उहाँलाई त्यसरी ट्रान्सफर गरियो र उहाँको म्याटर्निटी लिभ सके पछाडि उहाँले ड्युटी जोइन गरेर उहाँले सुचारू रूपमा त्यहाँको सेवा गरिरहेको थियो। तर उहाँलाई विपक्ष पार्टीको भनेर सरकारले षड्यन्त्र गरेर कसरी उहाँलाई बदनाम गर्ने, उहाँको प्यारेन्ट्सलाई कसरी बदनाम गर्ने, अनि उहाँलाई मेन्टल टर्चर प्रेसर कसरी दिने भन्ने सरकारले अनेकौँ उपाय खोज्दा खोज्दाखेरि त्यहाँको मेडिकल अफिसरलाई यसरी बदनाम गर्ने कुराहरू भयो। अनि भनिन्छ सत्यको अन्तमा जित हुन्छ र उहाँको कुनै गल्ती थिएन भन्ने कुरो आज सबै सिक्किमेले थाहा पाइसकेको छ। अनि किन त्यो भिडियो बनायो भन्दाखेरि हाम्रो जानकारी अनुसार रिन्चेनपोङ निर्वाचन क्षेत्रको 1500 भन्दाखेरि ज्यादा त्यहाँको जनताहरूले सिग्नेचर गरेर मुख्यमन्त्रीलाई मेडिकल अफिसर हामीलाई उहाँै चाहिन्छ, उहाँ जस्तो मेडिकल अफिसर हामीलाई चाहिएको छ, उहाँले राम्रो हाम्रो सेवा गरेको भनेर जब मुख्यमन्त्रीलाई दरखास्त बुझाउँछ, अनि त्यहाँको जनताहरू सबैजना नै मेडिकल अफिसरको पक्षमा उहाँहरू खडा हुन्छ। अनि उहाँलाई चाहिँ उहाँले अलिकति स्टाफलाई स्ट्रिक्ट गरेर जनतालाई सेवा दिनुपर्छ भने स्ट्रिक्ट गर्दाखेरि उहाँमाथि कारवाही भएको, उहाँलाई बदनाम गरिएको भन्ने जनताले सब बुझेर सरकारलाई एक खालको दबाब भयो, प्रेसर भयो। अनि तर पनि सरकारले उहाँलाई सस्पेन्सन सबभन्दा पहिला स्थिति नबुझिकन, उहाँको मेडिकल अफिसर केही गल्ती नभइकन उहाँलाई सस्पेन्ड गरियो। अनि जनताको प्रेसरमा सस्पेन्सनलाई विथड्र गर्नु पर्यो। अनि त्यहाँदेखि उहाँलाई जबरजस्ती त्यहाँबाट सरुवा गर्यो। अनि त्यहाँको ट्रान्सफर गरे पछाडि जनताको प्रेसरमा अघि उहाँलाई जो पहिला आफैले आफूलाई पीडित भन्थ्यो, उहाँको आमा आएर एउटा भिडियो सार्वजनिक गर्नु पर्यो, किन भन्दाखेरि जनतालाई सेटिस्फाई गराउनु। र यसरी एकजना डक्टर जसले जनताको सेवा गर्दैछ, बिमारीको सेवा गर्छ र उहाँलाई पनि आज सरकारले यसरी पोलिटिकलाइज गरेर र उहाँलाई कति मेन्टल ट्रमा भयो, स्ट्रेस भयो होला, प्रेसर भयो होला, उहाँको फ्यामिलीलाई कति प्रेसर भयो। अनि यस्तो कामहरू सरकारले गरेको छ। यो चाहिँ प्योर यो राजनीतिक, यो उहाँलाई बदला लिने भावनाले यो गरिएको र उहाँको कुनै पनि दोष छैन र यो निन्दनीय कुरा छ। र यस्तो सरकारको यस्तो एक्सनहरू, यस्तो कारवाहीमाथि हामी खेद प्रकट गर्छौँ। अनि यसरी उहाँले यत्रो दिनसम्म जो डक्टरले या उहाँको फ्यामिलीले जुन चाहिँ यो मेन्टल स्ट्रेसहरू सहनु पर्यो, हगि, उहाँलाई जुन चाहिँ उहाँलाई मानसिक रूपमा उत्पीडन भएको छ, त्यसको भरपाई अब सरकारले गर्नु सक्दैन, तर अब जनताले उहाँलाई साथ दिएको छ र हामी सबै जनतालाई यसको धन्यवाद पनि दिन चाहन्छौँ। अनि अर्को कुरा कि उहाँको कुनै पनि गल्ती बिना उहाँलाई सस्पेन्ड गरियो अनि फेरि उहाँलाई रिभोक पनि गरियो। सरकारले कुनै स्पष्टीकरण पनि दिएन किन किन रिभोक गर्यो भन्ने कुराहरू। र यसरी उहाँलाई मात्रै, अघि उतापट्टि उहाँको गल्ती छैन भनेर माफी मागिसके पछाडि किन मेडिकल अफिसरमाथि मात्रै कारवाही भयो, किन उहाँलाई सस्पेन्ड गरियो, किन उहाँलाई मात्रै ट्रान्सफर गरियो, जबकि जसले आरोप लाउने माथि कुनै पनि कारवाही भएन, सरकारले कुनै कारवाही गरेन। र यसो गर्दाखेरि यो खालको कारवाही हुँदाखेरि चाहिँ एउटा मेडिकल अफिसरले, इन्चार्जले आफ्नो स्टाफहरूलाई कन्ट्रोल गरेर हगि जनतालाई सेवा गर्ने, जनतालाई सर्भिस दिने, बिमारीलाई सर्भिस दिनुमा कहीँ न कहीँ हगि मेडिकल फ्र्याटर्निटीमा जो काम गर्नुहुन्छ, डक्टर्सहरू हुनुहुन्छ, उहाँहरूको कन्फिडेन्टमा असर पर्छ। यस्तो सरकारको कारवाहीले, सरकारको एकदम पूर्वाग्रह राखेर जुन तरिकाको कामहरू गर्दैछ, यो पूर्वाग्रह राखेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको सर्भिस डेलिभरीमा यसको असर हुन्छ। र जब डक्टरहरूले सही तरिकाले सर्भिस डेलिभर गर्नुमा उहाँहरूलाई मेन्टल हेरेसमेन्टहरू हुन्छ, मेन्टल प्रेसर हुन्छ भने त्यसको नतिजा चाहिँ हाम्रो बिमारीहरू जो हामी हस्पिटल जान्छौँ, उहाँहरूले भोग्नुपर्छ। यस कारणले गर्दाखेरि यो सरकारले जति नौटङ्की गरोस्, भोलि उहाँले आमा सम्मान दिवस मनाउने भन्छ, आमालाई एकदम सम्मान गर्ने भन्छ, तर त्यो एकजना नानीको आमा डक्टर हो, उहाँ आमा हो, हगि, उहाँलाई कति मेन्टल प्रेसर दिएको छ सरकारले। आज सरकारले यसको माफी माग्नुपर्छ, हेल्थ मिनिस्टरले माफी माग्नुपर्छ, हगि, हेल्थ डिपार्टमेन्टको सचिवले माफी माग्नुपर्छ, मुख्यमन्त्रीले माफी माग्नुपर्छ। अनि उहाँ डक्टरको पनि आमा छ, उहाँ डक्टरको आमालाई पनि कति उहाँ आफ्नो केही गल्ती नहुँदाखेरि, अझ आफ्नो छोरीले यति राम्रो जनताको सेवा गर्दाखेरि, बिमारीको सेवा गर्दाखेरि पनि उहाँलाई नै एक्सन हुँदाखेरि उहाँको आमालाई कति मेन्टल ट्रमा भयो, मेन्टल स्ट्रेस भयो, प्रेसर भयो होला। कि यो सरकारले आमाको सम्मान गर्छु भन्ने सरकारले यो वेदना, यो पीडाहरू बुझ्नु सक्छ? अनि खालि देखावटी गरेर खालि भोटको लागि जनतालाई अल्मलाउने काम यो सरकारले गरिरहेको छ र एकदमै यो निन्दनीय छ। अनि अहिले सिक्किम कस्तो बनिँदैछ भने कि हामी सबै मिलेर सिक्किम, कस्तो सिक्किम निर्माण गर्दैछौँ, जसले यहाँ सिन्सियर काम गर्छ, इमान्दारसँग काम गर्छ, अनेस्टीसँग काम गर्छ, उहाँहरूलाई सिस्टमले पनिस गर्छ, सिक्किमको व्यवस्थाले उहाँलाई पनिसमेन्ट दिन्छ, अघि उहाँहरूलाई सजाय दिन्छ। तर जो चाहिँ रुलिङ पार्टीको लोयल्टी राख्छ, रुलिङ पार्टीको कार्यकर्ता, उहाँको आमा बाउहरू, उहाँको आफन्तहरू रुलिङ पार्टीको कार्यकर्ता छ भने उहाँहरूले जे गर्नु पनि सिक्किममा छुट छ। जति काम ड्युटी नगर्दा पनि हुन्छ, ड्युटीमै नजाँदा पनि हुन्छ, घरमै बसेर उहाँहरू तलब पाउने, उहाँहरू घरमै बसेर पनि तलब पाउने उहाँहरूको व्यवस्था छ। अनि कसैको चाहिँ अघि भ्रष्टाचार गर्दा पनि उहाँले जति नै जनतालाई दुःख दिँदा पनि भयो, किन उहाँ रुलिङ पार्टीको, तर सेवा गर्ने मान्छेमाथि कारवाही हुँदैछ। र यस्तो प्रकारले सिक्किम कसरी निर्माण हुन्छ, सिक्किम कसरी एउटा राम्रो बेटर सिक्किम, राम्रो सिक्किम बन्न सक्छ, यो चाहिँ प्रत्येक सिक्किमे जनताले आफै आफ्ना प्रश्न गर्नु पर्यो। यो व्यवस्था निर्माण गर्नुमा है सिक्किमे जनताको पनि कहीँ न कहीँ योगदान छ, भागीदारी, पार्टिसिपेसन छ, सहभागिता छ। र आफै आफूले सिक्किमलाई आज प्रश्न गर्नुपर्छ र यस्तै व्यवस्थालाई कायम गर्दाखेरि सिक्किम राम्रो हुन्छ भने ठिक छ, सबले यस्तै व्यवस्थालाई मलजल गर्नु पर्यो। तर यसले राम्रो हुँदैन, आउने भावी पिँढीको, आउने सन्तानहरूको भविष्य राम्रो हुँदैन भने सिक्किमले अब सोच्नुपर्छ। यस कारणले गर्दाखेरि केवल उहाँको प्यारेन्ट्स हाम्रो पार्टीमा 2024को चुनावसम्म उहाँ इन्भल्भ भएकै कारणले गर्दाखेरि जो उहाँ मेडिकल अफिसर हुनुहुन्थ्यो, उहाँमाथि उहाँलाई यसरी बदनाम गर्ने कामहरू, उहाँलाई यसरी मानसिक यातना दिने कामहरू, अनि उहाँको सर्भिसलाई नै अघि उहाँको सर्भिसलाई उहाँले मेहनत गरेर पढेर अघि आफ्नो मेरिटमा उहाँ पास गरेर, इक्जाम पास गरेर उहाँले एउटा सिक्किमलाई सेवा गर्छु, सिक्किमको बिमारीलाई सेवा गर्छु भनेर एउटा मेडिकल अफिसर भएर आउनुभयो र उहाँले त्यसरी धेरै कुराहरू सहनु परेको छ। र यसको लागि सिक्किमको व्यवस्था, सिक्किमको सिस्टम, सिक्किमको राजनीति, सिक्किमको पोलिटिक्स यो दोषी छ र यो यस्तो राजनीतिलाई मलजल गर्ने पनि कहीँ न कहीँ भविष्यमा गएर दोषी हुन्छ। त्यस कारणले गर्दाखेरि यो घटना सिक्किमको लागि, सिक्किमको मेडिकल फ्र्याटर्निटीको लागि, जो पनि यो मेडिकल फिल्डमा हुनुहुन्छ उहाँहरूको लागि यो रिन्चेनपोङको इन्सिडेन्ट घटना यो कालो धब्बा हो, ब्ल्याक डे हो हगि। र यो मलाई लाग्छ सिक्किममा यो सिक्किमको इतिहासले सधैँ याद राख्नेछ। यो सरकारले जसरी एकजना सेवा गर्ने, राम्रो जनताको सेवा गर्ने डाक्टरमाथि जसरी कारवाही गरेको छ, यो सिक्किमको इतिहासले भुल्ने छैन भन्ने हामीलाई विश्वास छ। र यसरी उहाँमाथि अन्याय गर्नेहरूलाई सिक्किमले आउँदो दिनमा अवश्य पनि सजाय दिनेछ। उहाँहरूको सजायको भागीदारी उहाँहरू हुनै पर्नेछ र आउँदो दिनमा अवश्य उहाँलाई सजाय मिल्नेछ भन्ने हामीलाई विश्वास छ। र अर्को विषयमा अगाडि आउन चाहन्छु, यो मेडिकल कुरा, डाक्टरकै कुरा गर्दाखेरि र केही दिन अगाडि सिटिजन एक्सन पार्टी हामीले एउटा इमेल मार्फत एउटा लेटर प्राप्त गरेको छौँ र हुनसक्छ यो इमेल सबै पोलिटिकल पार्टीलाई उहाँले पठाएको होला। र इमेलमा उहाँले के लेख्नु भएको छ भन्दाखेरि चाहिँ "अ NEET 2016 aspirant" भनेर उहाँले आफ्नो नाम लेख्नु भएको छैन, यसरी चिठी पठाउनु भएको छ। र हामीले अस्ति 27 जुलाई 2026मा सिटिजन एक्सन पार्टीको इमेल एड्रेसमा यो लेटर आयो र यो चिठीमा के लेखेको छ भन्दाखेरि चाहिँ उहाँ आफै चाहिँ 2026को निट 2026को एस्पायरेन्ट हो र उहाँले चाहिँ एउटा गभर्मेन्ट है मेडिकल कलेजमा सिट सेक्युर गर्नुभयो एमबिबिएस सिटको। र यहाँनिर चाहिँ सिक्किम गभर्मेन्टको हेलेन लेप्चा सिक्किम मेडिकल कलेजमा उहाँको एडमिसन हुने भयो। र जुन चाहिँ अब गभर्मेन्टले यो हेलेन लेप्चा मेडिकल कलेजको 100वटा सिट सिक्किमले पाएको छ। 100वटा सिट मध्ये 15वटा यो अल इन्डिया यो पुलमा जान्छ र यो अल इन्डिया लेभलमा यो 15वटा सिट भारत सरकारको अधीनमा गयो। त्यहाँदेखि रहेको 85वटा सिट, 85वटा सिट्समा 50वटा सिट सिक्किम सरकारले फ्री गर्दैछ, जो निटमा क्वालिफाई गर्छ उहाँहरूको लागि फ्री गरेको छ। अनि त्यहाँबाट 30वटा, नेक्स्ट 30वटा सिट चाहिँ सरकारले 5 लाख रुपियाँ अघि एनुअल पे गर्नुपर्नेमा यो राखेको छ। अनि रहल पाँचवटा सिट चाहिँ फेरि उहाँले म्यानेजमेन्ट भनेर इयरली 35 लाख रुपियाँ तिर्नुपर्ने सिट बनाएको छ। र यसमा उहाँले लेख्नु भएको छ, जुन चाहिँ 30वटा मेडिकल सिट छ अघि 5 लाख रुपियाँ तिर्नुपर्छ, यो चाहिँ सिरियस कन्सर्न हो। इन्डियामा कुनै पनि मेडिकल कलेजमा यत्रो पैसा तिर्नु पर्दैन र इन्डियाको मेडिकल कलेजहरूमा चाहिँ सरकारको गभर्मेन्टको मेडिकल कलेजमा फुल्ली ओन्ड गभर्मेन्टले चलाउने रन गर्ने मेडिकल कलेजमा चाहिँ 5000देखि लिएर 50,000 मात्रै फी हुन्छ है। तर सिक्किममा चाहिँ 5 लाख गरिदिएको छ र 5 लाख गरिदिएको कारणले गर्दा हामी जस्तो है गरिब परिवारकामा जो हामी डाक्टर बन्न चाहन्छौँ, सिक्किमलाई सेवा गर्न चाहन्छौँ, हाम्रो लागि ठुलो यो आर्थिक बोझ हो। यस कारणले गर्दाखेरि मेडिकल कलेजमा यस्तो कहीँ पनि इन्डियामा नभएको कुरा चाहिँ सिक्किम सरकारले गर्दैछ र यसमा तपाईँले आवाज उठाइदिनुहोस् भनेर उहाँले एउटा लेटर हामीलाई पठाउनु भएको छ। अनि हामीले यसमा हामीले पनि स्टडी गर्यौँ, अध्ययन गर्यौँ कि अझै यसमा त सरकारको पाँचवटा म्यानेजमेन्ट कोटा पनि राखेको छ, जुन चाहिँ म्यानेजमेन्ट चाहिँ प्राइभेट कलेजहरूमा हुन्छ, तर सिक्किम सरकारले 35 लाख रुपियाँ यसको म्यानेजमेन्ट पाँचवटा कोटाको फी राखेको छ। जबकि हेलेन लेप्चा मेडिकल कलेज चाहिँ फुल्ली सिक्किम सरकारले सञ्चालन गर्ने यो मेडिकल कलेज हो। र देशभरि जति पनि मेडिकल कलेजहरू छ, यसमा चाहिँ 2017मा लोकसभामा एउटा प्रश्न आएको थियो, क्वेसन आएको थियो। यहाँनिर क्वेसन के गरेको थियो भन्दाखेरि चाहिँ Ministry of Health and वेलफेयरलाई है चाहिँ यो प्रश्न गरेको थियो। एकजना एमपीले, एमपी यो दिलीप पटेल, उहाँले एमपीले चाहिँ प्रश्न गर्नुभएको थियो। उहाँले सोध्नु भएको थियो कि यो चाहिँ गभर्मेन्टको कलेजमा, गभर्मेन्ट मेडिकल कलेजमा म्यानेजमेन्ट कोटा हुन्छ कि हुँदैन भनेर उहाँले प्रश्न गर्नुभएको थियो। अनि त्यसको जवाबमा त्यस समयको लागि Minister of State in the Ministry of Health and Family Welfare उहाँले रिप्लाई दिनुभएको छ। रिप्लाईमा भन्नुभएको छ, "There is no management quota in government medical colleges" भनेर भनेको छ। इन्डियामा कुनै पनि मेडिकल कलेजमा म्यानेजमेन्ट कोटा छैन भनेर भनेको छ। तर सिक्किम सरकारले यो म्यानेजमेन्ट कोटा पनि बनाएको छ। अनि अर्को चाहिँ त्यहाँनिर 35 लाख रुपियाँ पैसा राखेको छ फीको लागि। अनि कोही कोही स्टेटमा जो चाहिँ फुल्ली गभर्मेन्टले सञ्चालन गरेको मेडिकल कलेज होइन, सोसाइटी गभर्मेन्टले अन्डर क्रिएट गरेर, एउटा सोसाइटी क्रिएट गरेर या गभर्मेन्टले अघि एउटा अटोनोमस कुनै पनि एउटा बडी बनाएर त्यो अटोनोमस बडीलाई चाहिँ मेडिकल कलेज सञ्चालन गर्नु दिएको ठाउँहरूमा, कोही कोही मेडिकल कलेजहरूमा चाहिँ गभर्मेन्ट एडेड, गभर्मेन्टले सपोर्ट गरेको मेडिकल कलेजमा पनि केही फिजहरू राखिएको छ हगि। यो चाहिँ अब पे गरेर उहाँले सिट लिनुपर्ने। तर सिक्किमको चाहिँ यो हेलेन लेप्चा मेडिकल कलेज सरकारले स्पष्टीकरण दिएको छैन कि यो फुल्ली स्टेट गभर्मेन्ट ओन्ड हो कि स्टेट गभर्मेन्टले सबै सञ्चालन गर्ने हो कि किन कि कुनै पनि उहाँले अटोनोमस एउटा बडी क्रिएट गरेर सोसाइटी अन्तर्गत उहाँहरूले यो मेडिकल कलेज सञ्चालन गर्ने हो हगि। यदि गभर्मेन्ट 100% यो गभर्मेन्टले चलाउने मेडिकल कलेज हो भने 100% गभर्मेन्ट एडेड मेडिकल कलेजमा किन डिस्प्यारिटी? त्यहाँनिर 50 जनाले फ्रीमा पढ्नु पाउने त्यही सिक्किमको छोराछोरीहरू, अनि अर्को 30 जनाले त्यही सिक्किमको छोराछोरीहरूले 5 लाख रुपियाँ तिर्नुपर्ने, अनि अर्को फेरि पाँचजनाले चाहिँ त्यो सिक्किमकै छोराछोरीले चाहिँ, भाइ बहिनीले चाहिँ फेरि 35 लाख रुपियाँ तिर्नुपर्ने। यो डिस्प्यारिटी किन सरकारले राख्यो? सरकारले यसको स्पष्टीकरण दिनुपर्छ। अनि फी स्ट्रक्चर्स राख्नुमा 5 लाख राख्नुको त्यसको पछाडि कुन चाहिँ एक्टले सपोर्ट गरेको छ? सरकारले विधानसभामा एक्ट ल्याएको छ कि त? सरकारले यसको लागि क्याबिनेटमा के पास गरेको छ? कुन चाहिँ रुल, कुन चाहिँ नियम अन्तर्गत सरकारले यो फीहरू फिक्स गर्दैछ? अनि बेस क्यालकुलेसन 5 लाख र 35 लाख राख्नुको क्यालकुलेसन के हो? यो पैसा कहाँ जान्छ? गभर्मेन्टको कन्सोलिडेटेड फन्डमा जान्छ कि कुनै पनि त्यहाँ सोसाइटी क्रिएट गरेर त्यहाँ पैसा जान्छ कि यो के हो सरकारले? अनि किन यो डिस्प्यारिटी क्रिएट गर्दैछ? अनि सिक्किमको 85 जना नानीहरूले त, सिक्किमको भाइ बहिनीहरूले त 85 जनाले फ्रीमा पढ्नु पाउनु पर्यो, तर आज 5-5 लाख रुपियाँ तिर्नुपर्ने। फेरि उहाँहरूले अझै भन्दैछ कि सिक्किम मणिपाल कलेजमा पनि त्यहाँनिर हामीले कोटा मागेको छौँ भनेर भन्दैछ। त्यहाँ फेरि सरकारले फ्रीमा पढाउने भन्दैछ। अब प्राइभेटमा जानेलाई चाहिँ फेरि सरकारले जम्मै पैसा तिरेर फ्रीमा पठाउने, आफ्नै गभर्मेन्ट मेडिकल कलेजमा 35-35 लाख रुपियाँ किन तिराउँदैछ? म्यानेजमेन्ट कोटा भनेर त्यो प्राइभेटमा मात्रै राख्छ, उहाँहरूको सञ्चालन गर्नु पर्यो। त्यो मेडिकल कलेज सञ्चालन गर्नुमा पैसाको लागि उहाँहरूले गर्छ, त्यो पनि क्यालकुलेसन गर्छ। तर सिक्किम सरकारले चाहिँ के को आधारमा यो जम्मै कुरो गर्दैछ? बेसिस के हो है? यो कुनै केही छैन। त्यस कारणले गर्दाखेरि यसरी है भेदभावहरू, यो जुन चाहिँ डिस्प्यारिटी हुँदैछ यो विद्यार्थीहरूमाथि, उहाँहरू जम्मैजना नेट क्लियर गरेर आउनुपर्छ है। उहाँले त्यसरी आएको स्टुडेन्टहरूलाई पनि किन कसैलाई 5 लाख र कसैलाई 35 लाख गर्दैछ सरकारले? अघि 100% गभर्मेन्ट सिक्किम सरकारको, सिक्किमे जनताले दिएको ट्याक्स मार्फत यदि यो मेडिकल कलेज सञ्चालन हुँदैछ भने त्यो चाहिँ सरकारले जम्मै उहाँहरूलाई फ्री गर्नु पर्यो। अनि बाहिरबाट आउने, अल इन्डिया कोटामा आउनेहरू फ्रीमा पढ्नु पाउने, तर हाम्रोलाई चाहिँ किन पैसा तिराउने सरकारले? यस कारणले गर्दाखेरि यो जुन चाहिँ यो निट एस्पाइरेन्टको जुन चाहिँ गुनासो छ, यो उहाँहरूको जुन चाहिँ भनाइ छ, यो सही छ र सरकारले यसमा सोच्नुपर्छ र यसमा सरकारले ट्रान्सपेरेन्सी ल्याउनु पर्यो। फी स्ट्रक्चर्स राख्छ भने कुन चाहिँ कानुनले, कुन चाहिँ रुलले उहाँहरूलाई सपोर्ट गरेको छ, कुन चाहिँ कानुनले उहाँहरूलाई किन यो उठाउनु परेको छ, यो जम्मै कुरो हुनु पर्यो। सरकारको ट्रान्सपेरेन्सी छैन। खालि मुख्यमन्त्रीले भन्दैछ म्यानेजमेन्ट कोटा राख्यौँ, 5 लाख तिर्ने राख्यौँ भनेर भन्दैछ, तर इन्डियामा कहीँ नभएको कुराहरू सिक्किमले आज किन गर्दैछ? अनि मैले अघि भने, कुनै राज्यले गर्दैछ भने त्यो fully government owned medical college होइन, स्टेट गभर्मेन्टले एड गरेको, सपोर्ट गरेको, कुनै सोसाइटी बनाएर अटोनोमस कुनै पनि बडिजहरूलाई त्यो सञ्चालन गर्नु दिएको कलेजेसहरूले अलिअलि उठाउँछ, तर यत्रो ज्यादा 35 लाखसम्म उठाउने इन्डियाको कुनै पनि मेडिकल कलेज छैन। यो मेडिकल कलेजको नाममा फेरि यो सिक्किमको विद्यार्थीहरूबाट, सिक्किमको हाम्रो डाक्टर बन्ने र सिक्किममा सेवा गर्नु चाहना राख्नेहरूमाथि यो अन्याय हो।
र अर्को विषयमा म अगाडि आउन चाहन्छु कि सिक्किम सरकारको होम डिपार्टमेन्टले केही दिन अगाडि एउटा लेटर जारी गरेको रहेछ र पाँचवटा डिपार्टमेन्टलाई लेटर जारी गरेको छ। यो चिठी चाहिँ एजुकेसन डिपार्टमेन्टलाई, प्रिन्सिपल सेक्रेटरी, UDHD commissioner कम सेक्रेटरीलाई, RDD सेक्रेटरीलाई, अनि कोअपरेसन डिपार्टमेन्टको सेक्रेटरीलाई र अर्को चाहिँ सेक्रेटरी वाटर रिसोर्स डिपार्टमेन्टलाई उहाँहरूले चिठी काटेको। त्यो चिठीमा के लेखेको छ भने उहाँहरूको अफिस चाहिँ अब 1 सेप्टेम्बर 2026 देखिलाई मिनी सेक्रेटेरिएटमा, जो लुम्सेमा सरकारले करिबन 800 करोड खर्च गरेर मिनी सेक्रेटेरिएट बनाएको छ, त्यो सेक्रेटेरिएटमा यो अफिसहरू सिफ्ट गर्नु भनेर चाहिँ उहाँले भनेको छ। अनि यो चिठीमा लेखेको के पनि लेखेको छ भन्दाखेरि तपाईँको पुरानो अहिले चल्दै गरेको अफिसको फर्निचर्सहरूको जम्मै डिटेल्स उठाउनु, त्यो फर्निचर कुनै पनि नयाँ अफिसमा लानु जरुरी छैन, किनभने नयाँ अफिसमा जम्मै जम्मै फर्निचर छ भनेर उहाँले भनेको छ। र जुन चाहिँ यो छवटा डिपार्टमेन्ट उहाँले सिफ्ट गर्दैछ, छवटै डिपार्टमेन्टको आफ्नो आफ्नो बिल्डिङ छ, आफ्नो आफ्नो भवन छ, आफ्नो आफ्नो भवनमा उहाँहरूको अफिस सञ्चालन भइरहेको छ, फुल सेटअप छ। सरकारले करोडौँ रुपियाँ, सैकडौँ करोड खर्च गरेर बनिएको अफिसहरू भने यो जम्मै अफिस चाहिँ फर्निचर लगाएको छ, फुल्ली है त्यहाँ अफिस चल्दैछ भने यही अफिसहरू सिफ्ट गर्दैछ मिनी सेक्रेटेरिएटमा। र रेन्टेड चल्दै गरेको अफिसलाई सिफ्ट गरेको भए पनि त्यहाँनिर एउटा हामी बुझ्न सक्छौँ, रेन्टमा चल्दै थियो, सरकारको रेन्ट खर्च हुँदै थियो, पैसा बाँच्छ भनेर भन्नु। तर यो सरकारको लजिक के हो? फुल्ली एउटा बिल्डिङमा चल्दै गरेको अफिसहरू सिफ्ट गर्दैछ अनि यत्रो अफिसको फर्निचरको जरुरत पनि छैन भनेर भन्दैछ। अनि जनताको पैसाद्वारा बनिएको यो सैकडौँ करोड खर्च गरेर बनिएको यो छवटा डिपार्टमेन्टको बिल्डिङ के हुन्छ, त्यहाँको फर्निचर्सहरू के हुन्छ सरकारले? भनेपछि त मिनी सेक्रेटेरिएटको सिक्किमलाई आवश्यकता थिएन रहेछ त 800 करोडको, किनभने चलिरहेको थियो अफिसहरू। अनि 800 करोड खर्च गरेर मिनी सेक्रेटेरिएट बनाएर मिनी सेक्रेटेरिएटले बनिँदाखेरि सिक्किमको बेरोजगारी समस्या कति समाधान भयो? सिक्किमले यो लोन लिएर बनाएको पैसा, मिनी सेक्रेटेरिएट बनाउनुमा सरकारले ऋण लिएको छ भारत सरकारबाट, र लोन लिएको पैसाले चाहिँ मिनी सेक्रेटेरिएट बनाएर अझै है लग्जरियस अफिस, राम्रो अफिस मात्रै बनाउनु सरकारको उद्देश्य हो कि के उद्देश्य हो, यो चाहिँ सिक्किमे जनताले बुझ्नुपर्छ। सिक्किमे अचाहिँदो सरकारको खर्चहरू, हामीले सरकारले लोन लिएकोमा हाम्रो अब्जेक्सन होइन, तर लोन लिएर जुन चाहिँ अनप्रोडक्टिभ काममा सरकारले खर्च गर्दैछ, हाम्रो अब्जेक्सन, हाम्रो सिटिजन एक्सन पार्टीको अब्जेक्सन भनेको त्यहाँ हो। त्यस कारणले गर्दाखेरि यो अफिसहरू जुन सिफ्ट गर्दैछ, यो बिल्डिङहरू फेरि कि बेचिँदैछ त, कि कसैलाई व्यापारीहरूलाई, बाहिरको व्यापारीलाई बिल्डिङ सुम्पिँदैछ, यो भवनहरू दिँदैछ, यो जमिनहरू फेरि बाहिरकोलाई कि बेच्दैछ। यसमा सरकारको मनसाय सरकारले क्लियर गर्नुपर्छ। सरकारले किन अफिस सिफ्ट गर्नु पर्यो? RDD, education department fully त्यहाँनिर फङ्सन भइरहेको छ, आफ्नो बिल्डिङ छ, सब कुछ छ, नयाँ बिल्डिङ्सहरू बनिएको छ, उहाँको भवनहरू बेसी साल भएको छैन त्यो बनिएको। आज किन त्यहाँबाट सिफ्ट गर्नुपर्ने सरकारलाई आवश्यकता पर्यो? हेल्थ डिपार्टमेन्ट फुल्ली फङ्सनल छ त्यहाँनिर माथि, हेल्थ डिपार्टमेन्ट किन सिफ्ट गर्दैछ? र यो कुराहरू चाहिँ आज सिक्किमले गम्भीरतापूर्वक सोच्नुपर्छ र सिक्किमे जनताले भोट दिएर बनाएको सरकार, चुनेको सरकारले तपाईँ हाम्रो भविष्यको सुरक्षाको लागि काम गर्दैछ कि यो सरकारले है केवल भ्रष्टाचार गरेर उहाँहरू मौज मस्ती मात्रै गर्नु खर्च गर्दैछ, यसमा सोच्नुपर्छ। र यो कुरा मैले सिक्किमे समक्ष राखेँ र सिक्किमे जनताले यसमा चिन्तन मनन गर्ने पनि म आह्वान गर्न चाहन्छु। र अर्को विषयमा म अगाडि आउन चाहन्छु कि सिटिजन एक्सन पार्टीले अहिलेसम्म गर्दै गरेका कुराहरू, हामीले गरेका कुराहरू, यो केवल है हामीले सरकारको हामी विरोध मात्रै गरिरहेको छौँ कि हामीले विरोधको लागि विरोध मात्रै गर्दैछौँ कि साँच्चै नै सिटिजन एक्सन पार्टी सिक्किमको उज्जवल भविष्य चाहन्छ, सिक्किमको राम्रो भविष्यको लागि सिटिजन एक्सन पार्टीले आफ्नो कुराहरू राख्दैछ, हामीले सरकारको विरोध गर्दैछौँ भने पनि त्यसको पछाडि कारण छ, लजिकहरू छ भन्ने कुराहरू आज सिक्किमले बुझ्नु जरुरी छ। हामी केवल सत्ताको लागि हामी राजनीति गरिरहेको छैनौँ, हामी केवल सत्तामा राजनीति गरेको छैनौँ। सत्ताको लागि मात्रै राजनीति गर्नु हो भने हाम्रो पार्टीको सबै लिडर्सहरूलाई अहिले पनि बोलाउँदैछ, चेयरम्यान त दिइहाल्ने क्याबिनेट लेभलको भन्छ, है 2029मा टिकट पनि दिइहाल्ने भन्दैछ, 24मा पनि टिकट दिइहाल्ने भन्छ। अनि उहाँहरूको यो हाम्रो सबै नेताहरूको यस्तो मात्रै सोच हो भने यत्रो सङ्घर्ष गर्थेन। तर हाम्रो सोच, हाम्रो विचार सिक्किमलाई राम्रो बनाउनुपर्छ। सिक्किम एउटा सधैँ नै देशको मानचित्रभित्र, म्यापभित्र सिक्किम 22औं राज्य भएर सधैँ रहनुपर्छ। लागि संसारको मानचित्रबाट हामी देश भनेर त हरायौँ, तर देशको म्यापमा हामी स्टेट भएर रहिरहनुपर्छ भन्ने हाम्रो सोच हो, हाम्रो विचार हो। त्यस कारणले गर्दा हामीले कुराहरू गर्दैछौँ। र आज म तपाईँलाई कि हामीले गरेका कुराहरू, हामीले भनेका कुराहरू कि हामीले त्यसै भन्दैछौँ कि हाम्रो कुराहरूमा कुनै तथ्य छ, हामी सिटिजन एक्सन पार्टीले राखेको कुराहरूमा कुनै यसमा आधारहरू छ भन्ने कुराहरू विषयमा म तपाईँहरू अगाडि कुरा राख्न चाहन्छु। र यसमा विषयमा मेरो कुरा राख्दाखेरि तपाईँलाई म दुईवटा अघि अर्थशास्त्रीहरूले लेखेका कुराहरू, जुन चाहिँ किताबहरू छ, त्यो विषयमा म उहाँहरूको भनाइ, उहाँहरूको किताबमा लेखेको भनाइ र सिक्किमको अवस्था विषयमा तपाईँलाई म छोटकरीमा बुझाउने चेष्टा गर्छु। एउटा किताब छ अघि Good Economics for Hard Times भनेर, अघि यो अर्थशास्त्री अभिजित ब्यानर्जी अनि एस्थर डेफ्लो भन्ने उहाँले लेखेको किताब हो। अनि यो किताब छ। अनि आजभन्दा करिबन 250 वर्ष अगाडि नै एडम स्मिथले लेखेको किताब छ, The Wealth of Nations भनेर, हगि कुनै पनि राष्ट्रको सम्पत्ति विषय के हो, सम्पत्ति भन्ने विषयमा उहाँले किताब लेखेको छ। यो दुईवटा जुन चाहिँ किताब छ, यो दुईवटा किताब पढेर, अध्ययन गरेर यो किताबमा उहाँले भनेको कुराहरू सिक्किमसँग कति सान्दर्भिक छ, हामी कहाँ छौँ भन्ने कुराहरू केही, अब यो ठुलो किताब छ, लामो छ र केही कुराहरू यहाँहरू समक्ष म राख्न चाहन्छु। सर्वप्रथम यो वेल्थ अफ नेसन एडम स्मिथले लेख्नुभएको किताब हगि, यहाँनिर चाहिँ राष्ट्रको सम्पत्ति विषयमा उहाँले कुरा गर्नुभएको छ। अनि उहाँले भन्नुभएको छ कि राष्ट्रले चाहिँ सम्पत्ति चाहिँ है, वेल्थ चाहिँ क्रिएट गर्नुपर्छ भनेको छ, सम्पत्ति सृजना गर्नुपर्छ भनेर भनेको छ। हामीले वेल्थ क्रिएट गर्नु पर्यो। अनि राष्ट्रको चाहिँ वास्तविक सम्पत्ति भनेको चाहिँ हाम्रो पैसा कति छ हगि भन्ने कुराहरू होइन, त्यसले मात्रै निर्धारण गर्दैन। तर राष्ट्रको चाहिँ हगि वास्तविक सम्पत्ति चाहिँ त्यो देशको नागरिकहरू, सिटिजनहरू कतिको हगि त्यहाँनिर चाहिँ उहाँहरूको उत्पादन गर्ने क्षमता, प्रड्युस गर्ने, प्रडक्सन गर्ने क्षमता कतिको छ, त्यसमा निर्भर हुन्छ भनेर भनेको छ। र राष्ट्रको चाहिँ हाम्रो असली सम्पत्ति भनेको चाहिँ हाम्रो सिटिजन, नागरिक उत्पादन गर्ने क्षमता हो। त्यसकारणले गर्दाखेरि त्यही सन्दर्भमा भन्नु हो भने सिक्किमको पनि असली हाम्रो सम्पत्ति भनेको हाम्रो, हामी नागरिकको, हाम्रो प्रत्येक सिटिजनको हामी उत्पादन गर्ने, प्रडक्सन गर्ने हाम्रो क्यापासिटी, क्षमता कति छ, त्यसमा निर्भर गर्छ। त्यसकारणले गर्दाखेरि चाहिँ अब सम्पत्ति केले तय गर्छ भन्दाखेरि चाहिँ हाम्रो, मैले अघि भने मिनी सेक्रेटेरिएट 800 करोडले बनायो, त्यसले हाम्रो सम्पत्ति होइन। ठुल्ठुलो हस्पिटल बनायो, नाम्चीमा ठुलो सरकारले 700 करोड खर्च गरेर ठुलो भवन निर्माण गर्यो, हस्पिटल निर्माण गर्यो, त्यसले मात्रै हाम्रो सम्पत्ति होइन। तर हाम्रो सम्पत्ति भनेको हाम्रोमा प्रडक्सन, हाम्रो उत्पादन गर्ने क्षमता कति हुन्छ, त्यसले तय गर्छ भनेर भनेको छ। र त्यसको मतलब के हो भन्दाखेरि हामीले जनताले कतिको उत्पादन गर्छौँ, हामी कतिको प्रड्युसर्सहरू हौँ है, हामीले सेवा है, सर्भिस प्रड्युस गर्छौँ भने कतिको गर्दैछौँ, हामीले कुनै म्याटर या थोक प्रड्युस गर्दैछ भने प्रडक्सन हामी कतिको गर्छौँ, स्किल हाम्रोमा कतिको छ, त्यसमा निर्भर हुन्छ। हामी जनताले हामी लेबर श्रम कति गर्छौँ, हामी कतिको मेहनत गर्छौँ, त्यसले देशको सम्पत्ति तय गर्छ भनेर भनेको छ। हाम्रो सिप, हाम्रो स्किल कतिको छ। आज हाम्रो शिरमा बसेको देश चाइना हेर्नुहोस्, चाइना आज कसरी अगाडि बढ्दैछ, उहाँहरूको जनताको सिप हो, त्यहाँको जनताको चाहिँ स्किल हो। त्यस कारणले गर्दाखेरि हाम्रोमा कतिको, हाम्रोमा सिप छ, स्किल कतिको छ, त्यसले देशको सम्पत्ति त्यसले तय गर्छ। हाम्रो कृषकले, फार्मर्सले कतिको उत्पादन गर्दैछ, कृषि कुरा, कृषि पेसामा लागेका किसानहरूले कति हामी उत्पादन गर्छौँ, त्यसले देशको सम्पत्ति तय गर्छ भनेर भनेको छ। उद्योगले, हाम्रो इन्डस्ट्रिजहरूले, हाम्रो फ्याक्ट्रिजहरूले हाम्रो प्रडक्सन क्यापेसिटी कति छ, कति प्रड्युस गर्छ, उत्पादन गर्छौँ, त्यसले देशको सम्पत्ति तय गर्छ भनेर भनेको छ। हाम्रो अन्टरप्रेनरले, उद्यमीले कतिको उहाँको व्यवसाय, कतिको व्यवसायले जबहरू क्रिएट गर्नु सक्दैछ, हगि कतिको बिजनेसहरू हामी क्रिएट गर्नु सक्छौँ, त्यसमा निर्भर पर्छ भनेर भनेको छ। हगि अनि हामीले हाम्रो श्रमबाट, हाम्रो लेबरबाट हगि हामीले चाहिँ कतिको त्यसको भेल्यु क्रिएट गर्छ, भेल्यु एड कतिको गर्नु सक्छ हाम्रो प्राइमेरी प्रडक्टहरूमा, त्यो जम्मै कुरोले चाहिँ देशको कुनै पनि सम्पत्ति निर्धारण गर्छ भनेर भनेको छ।
त्यसो हो भने आदम स्मिथले भनेको कुराहरू, 250 वर्ष अगाडि भनेको कुराहरू हो भने आज हामी आफैले, सिक्किमेले आफै आफूलाई सोध्नुपर्छ कि हामी वास्तवमा के उत्पादन गरिरहेका छौँ है? हाम्रो उत्पादन के छ? हाम्रो राजनीतिक दलहरूले, पोलिटिकल पार्टीले, सिक्किममा रुलिङ पार्टीले त ढुङ्गा हान्नु मान्छे उत्पादन गर्छ, मुख छाड्नु है, एकदमै सबैभन्दा ज्यादा विपक्षलाई मुख छाड्ने, गाली गर्ने मान्छेको उत्पादन गर्दैछ। अनि उहाँहरू त सबभन्दा बेसी नारा लाउनेमा आज होडबाजी छ सरकारको, एकदमै मन्त्रीदेखि लिएर स्पिकरहरू जम्मै जम्मै नारा लाउनुमा है। हामीले के उत्पादन गर्दैछौँ, हाम्रो राजनीतिले के प्रड्युस गर्दैछौँ, त्यो आज हामीले सोच्नुपर्छ है। हाम्रो कृषि क्षेत्रमा कतिको उत्पादन भइरहेको छ, त्यो आज हामी आफै आफूलाई प्रश्न गर्नुपर्छ है। हामीले उत्पादन गरेको वस्तुहरू है, थोकहरू, कृषिको सामानहरूमा हामीले कतिको त्यसमा मूल्य वृद्धि गर्दैछौँ, भ्यालु एडिसन हामी कतिको गर्न सक्दैछौँ है, त्यो आफै आफूलाई आज हामीले प्रश्न गर्नुपर्छ है। सिक्किममा हामीले नयाँ इन्डस्ट्रिजहरू या लोकल हाम्रो एरियालाई सुट गर्ने इन्डस्ट्री फ्याक्ट्रिजहरू हामीले कति स्थापना गर्न सक्दैछौँ, त्यसले आज हामी आफै आफूलाई प्रश्न गर्नुपर्छ। र हाम्रो सिक्किमको अन्टरप्रेनर्सहरू कतिको उहाँ सक्सेसफुल बिजनेसम्यानहरू हुँदैछ, अन्टरप्रेनर्सहरूको कतिको सक्सेस रेट कस्तो छ, उहाँले कतिको बिजनेस क्रिएट गर्नु सक्दैछ, आज हामीले आफैलाई प्रश्न गर्नुपर्छ। हामीले प्राइभेट सेक्टर्समा, निजी क्षेत्रमा हामीले कतिको जब क्रिएट गर्नु सक्दैछ सिक्किमले, आज एडम स्मिथले भनेको जस्तो हो भने हामीले प्रश्न गर्नुपर्छ। हामीले टुरिज्म, पर्यटन, अघि साइन्स एन्ड टेक्नोलोजी जस्तो अनि क्षेत्रहरूमा युवाहरूको, अघि यो सेक्टर्समा लाग्ने युवाहरूलाई हामी कतिको अपर्च्युनिटी क्रिएट गर्छौँ, कति उहाँहरूको आम्दानी हामी बढाउँदैछौँ, आज यो कुराहरू आज हामीले सोच्नुपर्छ। तर केवल अघि आज हामीले गरेका कुराहरू हामीले बार बार भन्दैछौँ, सिक्किम हामी उत्पादन दिशामा जानुपर्छ, हामी प्रड्युसर्स हुनुपर्छ। हाम्रो पुर्खाहरू प्रड्युसर्स थिए, उहाँले हरेक कुरा उहाँ आफै उत्पादन गरे। उहाँले यस्तो पहाडी भेगमा पनि, हिमालको फेदमा बसेर पनि उहाँहरू प्रड्युसर्स थियो, उत्पादक थियो। तर आज हामी के हुँदैछौँ त है? त्यस कारणले गर्दाखेरि हाम्रो कुराहरू, हामीले राखेको कुराहरू हामी बार बार सरकारलाई उत्पादनमा फोकस गर्नुपर्छ भन्दैछौँ, तर आज सरकारको फोकस छैन। स्किल डेभलपमेन्टको लागि आज भारत सरकारले दिएको करोडौँ रुपियाँ पैसा सिक्किममा जम्मै भ्रष्टाचार हुँदैछ। यो फर्मालिटी मियर, केवल यो फर्मालिटीको लागि सरकारले कामहरू गर्दैछ भने हाम्रो दक्षता, हाम्रो सिपमा इन्हान्स भएको छैन, हामीले बढोत्तरी गरिरहेको छैनौँ। यो कुराहरू आज हामीले सोच्नुपर्छ। हामीले भन्दैछौँ सिक्किमले अर्थतन्त्र मजबुत बनाउनुपर्छ। अघि हामीले भन्दैछौँ हाम्रो अर्थव्यवस्था मजबुत हुनुपर्छ भनेर भन्दैछौँ। अनि आजभन्दा 250 वर्ष अगाडि एडम स्मिथले पनि यही कुरा गर्नुभएको छ। यो किताबमा पनि उहाँले यही कुराहरू गर्नुभएको छ कि देशको, कुनै पनि राष्ट्रको अघि सम्पत्ति, अर्थव्यवस्था कसरी क्रिएट गर्ने भन्नेमा उहाँले भन्नुभएको छ, सरकार चाहिँ सबै रोजगारदाता जम्मैलाई जब दिने, इम्प्लोइमेन्ट दिने है, अनि सबभन्दा कन्ज्युमर पनि सरकार आफै है, जम्मै कुरो प्रडक्ट पनि सरकार आफै किन्ने, सरकार नै जम्मै कुरोहरू है, कन्ट्र्याक्ट पनि आफै गर्ने, जम्मै कुरो चाहिँ सरकार आफै आफ चाहिँ सरकार मात्रै अर्थव्यवस्था हुनु सक्दैन, इकोनोमी हुनु सक्दैन। तर आजकल हामी केही मन्त्रीको, मुख्यमन्त्रीको भाषण सुन्छौँ, अघि हामी नोकरी दिन्छौँ, अघि एकदम हामी जब दिन्छौँ, किन भन्दाखेरि सिक्किम पहाडी ठाउँ, अपर्च्युनिटी छैन, अवसरको कमी छ, त्यस कारणले गर्दाखेरि हामी जब दिनुपर्छ भनेर भन्दैछौँ। तर आजभन्दा हाम्रोभन्दा पनि कठिन ठाउँ त स्विजरल्यान्ड हो। स्विजरल्यान्डमा सबभन्दा ज्यादा हिउँ पर्छ, तर स्विजरल्यान्ड आज देश संसारको टपमोस्ट पाँचवटा स्ट्रङ इकोनोमीमध्ये स्विजरल्यान्ड आउँछ। अनि स्विजरल्यान्डको नेताहरूको पनि आज सिक्किमको मुख्यमन्त्री, सिक्किमको मन्त्रीको जस्तै सोच भएको हो भने आज स्विजरल्यान्ड संसारको म्यापमा रहने थिएन। स्विजरल्यान्ड पनि कुनै देशमा विलय हुन्थ्यो, सकिन्थ्यो। तर त्यहाँको नेतृत्वले, त्यहाँ हिउँ पर्छ, चिसो हुन्छ, ठन्डा हुन्छ, तर पनि त्यहाँको नेतृत्वले आज देशलाई संसारको पाँचवटा टप इकोनोमी मध्ये एउटा देश खडा गर्नु सकेको छ भने आज हाम्रोले के कुरा गर्छ? हाम्रो सरकारले जम्मै कुरा गरेर हुँदैन। र त्यसकारण एडम स्मिथले उहाँले भन्नुभएको छ, यो अर्थव्यवस्थालाई मजबुत बनाउनु चाहिँ हजारौँ लाखौँ आर्थिक इन्जिन, हगि, इकोनोमिक इन्जिन्सहरू सरकारले सञ्चालन गर्नुपर्छ। हगि, हामीलाई सरकारलाई एउटा राष्ट्र, एउटा राज्यलाई, एउटा राज्यको इकोनोमीलाई मजबुत गर्नु चाहिँ हजारौँ लाखौँ, हगि, इकोनोमिक इन्जिन्सहरू हामीलाई चाहिन्छ। त्यो इन्जिन्सलाई मजबुत गर्नुपर्छ भनेर एडम स्मिथले भनेको छ। त्यो के के हो भन्दाखेरि केही एक दुईवटा राख्न चाहन्छु तपाईँहरू समक्ष। त्यो एउटा के भन्दाखेरि किसान पनि, फार्मर पनि कुनै पनि अर्थव्यवस्थाको आर्थिक इन्जिन हो। अर्थव्यवस्थाको आर्थिक इन्जिनको रूपमा किसानलाई पनि हेर्नुपर्छ, ऊ पनि हो। ट्याक्सी चालक, ट्याक्सी व्यवसाय, ट्याक्सी चलाउने पनि अनि ट्याक्सी बिजनेस गर्ने पनि उहाँहरू पनि आर्थिक इन्जिन हो। हाम्रो इकोनोमीको ब्याकबोनहरू हो उहाँ पनि। होटल चलाउने पनि, होटल सञ्चालक पनि हाम्रो इकोनोमिक इन्जिन हो। अनि अब सानो इन्डस्ट्रीहरू त हुँदै हो है, त्यो त हुन्छै हुन्छ। त्यस्तै तरिकाले हाम्रो इभन कार्पेन्टर पनि है, हाम्रो मेहनत गर्ने मजदुरहरू पनि आर्थिक इन्जिन हो है। कन्ट्र्याक्टर्सहरू है, जो कन्ट्र्याक्ट गर्छ है, उहाँहरू पनि हाम्रो इकोनोमिक इन्जिन्सहरू हो। अनि हाम्रो प्रोडक्सन्स नै आर्थिक इन्जिन हो। त्यस कारणले गर्दाखेरि जम्मै होमस्टे चलाउनेदेखि लिएर जे पनि व्यवसाय, जे पनि काम गर्छ, उहाँहरू जम्मै चाहिँ हाम्रो है देशको चाहिँ यो आर्थिक इन्जिन हो। बिजनेसम्यान, सानो सानो व्यवसायीहरू, व्यापार गर्नेहरू, उहाँहरू पनि हाम्रो आर्थिक इन्जिनहरू हो। अनि उहाँहरू जम्मैलाई मजबुत गर्दाखेरि मात्रै एउटा मजबुत अर्थव्यवस्था तयार हुन्छ र त्यो अर्थव्यवस्थाले जनताको सेवा गर्छ, सबलाई जब अपर्च्युनिटी क्रिएट गर्छ, देश अगाडि बढेर जान्छ भनेर भनेको छ। तर आज सरकारले चाहिँ यो जुन चाहिँ आर्थिक इन्जिनहरूलाई स्ट्रङ गर्नुपर्नेमा चाहिँ यो वर्तमान सरकारले सबै सबै बर्बाद गर्दैछ, सबैलाई बर्बाद गर्दैछ। त्यस कारणले गर्दा खालि सरकार मात्रै ताकतवर हुने, सरकार मात्रै पावरफुल हुने, जनता जहिले पनि सरकारसँग निहुरिनु पर्ने, सरकारको अगाडि घुँडा टेक्नु पर्ने, बाध्य बनाएर नै सिक्किम चलाउने उहाँहरूको जुन सोच छ, सपना छ, यो चाहिँ अघि संसारमा मानिएको अघि जुन जुन एउटा बनिएको अर्थव्यवस्थाहरू छ, उहाँहरूले जुन चाहिँ अर्थव्यवस्था इकोनोमी खडा गरेको छ, त्यसको विपरीत सरकारको सोच हो। अनि यो विपरीत सोचले हामी सही गन्तव्यमा हामी पुग्दैनौँ। सिक्किमले सबले राम्रो भविष्य चाहन्छ भने यस्ता पोलिसी हटाएर आज संसारलाई दिएको जुन चाहिँ यस्ता अर्थशास्त्रीहरूले दिएको जुन चाहिँ विचारहरू छ है, उहाँहरूले दिएको फर्मुलाहरू छ, त्यसलाई सरकारले आफ्नो पोलिसीमा इन्क्लुड गर्नुपर्छ र गर्नु सक्दैन भने सिक्किम बर्बाद भएर जान्छ। त्यस कारणले गर्दाखेरि हामीले यो कुरामा फोकस गर्नुपर्छ। सरकारले यो कुरालाई ध्यान दिएर काम गर्दैछ भने बेशक हामी सही तरिकाले अगाडि जाँदैछौँ भन्ने हामीले सोच्नु सक्छ। तर अब यो कुरालाई ध्यान दिएको छैन भने सिक्किमले आज हामीले सोच्नुपर्छ। र सरकार सबै क्षेत्रमा है, सरकारले जम्मै कुरोमा इन्टरफेयर गरेर, जम्मै कुरोमा, हरेक सानो सानो कुरामा इन्टरफेयर गरेर हगि, कसको रेस्टुरेन्टमा गएर कसले खाना खाँदैछ हगि, उसको ग्राहक को हो, कसको पसलमा गएर, एउटा दोकानमा गएर कसले सामान किन्दैछ, त्यो व्यापारीसँग को गफ गर्दैछ, आज सरकारले त्यो लेभलसम्म पनि काम गरेर यदि अपोजिसन पार्टीकोसँग बातचित गर्दैछ भने त्यो रेस्टुरेन्ट पनि चल्नु दिँदैन, दोकान पनि चल्नु दिँदैन। आज त्यस्तो गरेको छ। आज मल्ली निर्वाचन क्षेत्रमा एउटा घटना घट्यो। एउटा जग्गामा अस्ति हामीले गएर सभा गरेर मिटिङ गरेको थियौँ। अनि मिटिङ गर्दाखेरि जहाँ हाम्रो पार्टी वर्करको, पार्टी लिडरको घरमा मिटिङ गर्यौँ, उहाँको घरमा चाहिँ उहाँको एउटा त्यो समाजको सदस्य हो, समाजबाट चाहिँ उहाँले चेयर र भाँडाकुँडा चाहिँ उहाँ पनि समाजको सदस्य भएको कारण उहाँले ल्याएर हामी पार्टीको मिटिङमा चलाएको थियो। अनि समाजको प्रेसिडेन्टलाई भिक्टिमाइज ट्रान्सफर गरिदियो, उहाँ जब गर्छ, उहाँ आएको पनि छैन, मिटिङमा केही पनि छैन। भनेपछि यस्तो लेभलमा इन्टरफेयर सरकारले गरेपछि चाहिँ कसरी अर्थव्यवस्था निर्माण हुन्छ? आज तपाईँको रेस्टुरेन्टहरू अपोजिसन पार्टीको भनेपछि त उहाँहरू त डराउँछ बात गर्नु पनि, बिजनेसम्यानहरू डराउँछ बातचित गर्नु। अनि यो लेभलमा इन्टरफेयर गरेर चाहिँ इकोनोमी हुँदैन, स्ट्रङ हुन सक्दैन। त्यस कारणले गर्दाखेरि वेल्थ अफ नेसन्सलाई सरकारले राम्रो अध्ययन गर्ने अनि यो अध्ययन गरेर चाहिँ सरकारले यसरी कामहरू गर्ने हामी सरकारलाई सुझाव पनि दिन चाहन्छौँ। त्यस कारणले गर्दाखेरि यो कुरामा हामीले अति नै विशेष ध्यान दिनुपर्छ। र यो वेल्थ अफ नेसन, अब एउटा राष्ट्रको सम्पत्ति यस तरिकाले निर्माण हुन्छ भनेको छ भने अर्को हगि Good Economics for Hard Times भनेर जो अर्थशास्त्री अभिजित ब्यानर्जी, जो एकजना हिजो अस्ति उहाँलाई चाहिँ एउटा हाम्रो देशको एउटा राज्य सरकारले चिफ इकोनोमिक एडभाइजर बनाएर उहाँलाई नियुक्त पनि केही दिन अगाडि गरेको छ। र उहाँ एउटा रिनाउन्ड इकोनोमिस्ट हो। र उहाँ र एस्थर डफ्लोले लेखेको किताबमा पनि त्यो पनि सिक्किमसँग सान्दर्भिकहरू छ। र यसमा चाहिँ उहाँले के भनेको छ भने, यो किताबमा के भनेको छ भन्दाखेरि केवल जीडीपी हगि या जीएसडिपीको ग्रोथ हगि, यसले मात्रै, अर्थतन्त्रको वृद्धि जुन चाहिँ जीएसडिपीको ग्रोथले मात्रै चाहिँ जनताको जीवनमा परिवर्तन आउँदैन हगि। र यदि यो जुन चाहिँ ग्रोथ देखिँदैछ कि, जुन चाहिँ ग्रोथ देखिँदैछ, आर्थिक ग्रोथ देखिँदैछ, यसले चाहिँ जनताको जीवन स्तरमा यो सुधार आएन भने त्यो ग्रोथ, त्यो विकास चाहिँ जनताको लागि फाइदा छैन, जनतालाई केही त्यसले फाइदा दिँदैन भनेर भनेको छ। त्यसकारणले गर्दाखेरि आज सिक्किमसँग उहाँको विचार, उहाँहरूको विचार ठ्याक्कै मेल खान्छ। किन खान्छ भन्दाखेरि सिक्किमको ग्रोथ अहिले 10देखि लिएर 12% सरकारले देखाउँछ। देशमा सबैभन्दा ज्यादा पर क्यापिटा इन्कम 8.5 लाख रुपियाँ पर क्यापिटा प्रति व्यक्ति आय भएको सिक्किम राज्य हो। यतिको आय स्रोत कहीँ पनि छैन, आय कहीँ पनि छैन देशमा। 8.5 लाख रुपियाँ हाम्रो इन्कम छ, पर क्यापिटा इन्कम देखाउँछ। तर आज जनताहरू जुन चाहिँ राज्यमा चाहिँ पर क्यापिटा इन्कम 8.5 लाख रुपियाँ देखाउँछ डेटाले भने आज 9000को नोकरी पाउनको लागि यहाँनिर जिन्दाबाद र मुर्दाबाद, विपक्षलाई टाउको फुटाउनु, अघि ढुङ्गा हान्नु, बाटो छेक्नु मान्छे बाध्य छ। भनेपछि यो आर्थिक वृद्धिले जुन चाहिँ 10देखि लिएर 12 प्रतिशतको आर्थिक वृद्धि जुन चाहिँ अमेरिकाको पनि छैन, चाइनाको पनि छैन, त्योभन्दा पनि भयङ्कर सिक्किमको आर्थिक वृद्धि छ भने त्यो वृद्धिले आज सिक्किमको जनतालाई फाइदा पुगेको छैन। यस कारणले गर्दाखेरि उहाँहरूको भनाइ आज सिक्किमसँग अति नै सान्दर्भिक छ। यस कारणले गर्दाखेरि आर्थिक वृद्धिलाई चाहिँ हामीले त्यति बेला सेलिब्रेट गर्नुपर्छ, त्यति बेला हामीले खुसी मनाउनुपर्छ, यदि जब त्यो आर्थिक वृद्धिले चाहिँ सबै जनतालाई फाइदा दिएको छ भने। तर आज सिक्किमले प्रत्येक जनताले आफू आफूलाई प्रश्न गर्नुपर्छ कि यो आर्थिक वृद्धिले, सिक्किमको ग्रोथले कसलाई लाभ फाइदा पुगिरहेको छ, कुन कुन व्यक्तिलाई फाइदा पुग्दैछ? मुख्यमन्त्रीलाई, उहाँको मन्त्रीलाई, केही एमएलएहरूलाई, उहाँको नजिकमा हुने केही मान्छेलाई अनि टप ब्युरोक्रेटलाई, एक दुईजना सरदार बाहेक अरू कसैलाई पनि फाइदा पुगेको छैन। हगि केही हदसम्म सिएलसी प्रेसिडेन्टसम्म 1 लाखको तलब पाउँदैछ, उहाँसम्म फाइदा आउँदैछ। अघि ओएसडी चेयरम्यानसँग उहाँले गाडी, तलब, भत्ता जम्मै पाएको छ, उहाँहरूसम्म फाइदा छ। त्यहाँदेखि उता अरूलाई आर्थिक वृद्धिले कहीँ फाइदा दिएको छैन। र आर्थिक वृद्धिले हाम्रो, उहाँहरूकै भनाइ अनुसार हो भने, हाम्रो रोजगार, हाम्रो यङहरूलाई जब कतिको दिँदैछ आर्थिक वृद्धिले, हामी जब कति क्रिएट गर्दैछौँ, त्यसमा आज हामीले सेलिब्रेट गर्नु पर्यो, खुसी मनाउनु पर्यो। हाम्रो आम्दानी कति बढ्यो, हाम्रो इन्कम कति बढ्यो, पोहोरभन्दा यो साल कति बढ्यो, यो सालभन्दा अर्को साल कति बढ्छ, हामी कतिको त्यसको लागि हामी भविष्यसँग हामी अलिकति पोजिटिभ छौँ त, त्यसमा निर्भर पर्छ भनेर भनेको छ। हाम्रो किसानहरूको, खेती किसान गर्नेको उहाँहरूको आर्थिक स्थिति कतिको मजबुत भयो, मिडल म्यानहरू, अघि मिडल क्लासहरूले, अघि उहाँहरूको मध्यमवर्गीयको आम्दानी कति बढ्यो, उहाँहरूको भविष्य कतिको सुरक्षित भयो, अघि आर्थिक रूपमा कतिको उहाँ सुरक्षित आज महसुस गर्दैछ मिडल क्लासले। यो कुरोले यदि उहाँहरू मिडल क्लास पनि आर्थिक रूपमा सुरक्षित फिल गर्दैछ भने यो आर्थिक विकासले हामीलाई फाइदा दिएको छ भन्ने बुझ्नुपर्छ भनेर भनेको छ। अनि गरिब परिवारहरू आर्थिक रूपमा कति माथि उठे त, उहाँहरू कति माथि आउनु सके, यो जम्मै कुराहरू चाहिँ प्रश्न गर्नुपर्छ। र यो प्रश्नको जवाब चाहिँ जम्मै पोजिटिभ आयो भने सिक्किमको 10देखि लिएर 12 प्रतिशतको वृद्धि छ, त्यसले चाहिँ जनतालाई फाइदा हुँदैछ भन्ने कुरा। तर यसमा यो रिलेट भएन, हाम्रो आम्दानी बढेको छैन, रोजगार पाएको छैन, हगि किसानको आम्दानी बढेको छैन र भने चाहिँ हगि व्यापारीहरूको व्यवसाय बढेको छैन, उहाँको बिजनेस बढेको छैन भने चाहिँ यो आर्थिक वृद्धिले चाहिँ जनतालाई फाइदा दिएको छैन भनेर कुरा बुझ्नु भनेर चाहिँ अर्थशास्त्रीले भनेको छ। त्यसकारणले गर्दाखेरि यो पालि सरकारले 19,000 करोडको बजेट ल्यायो। यो पालि बजेटसँग सरकारले, एसकेएम सरकारले 1 लाख करोड सिक्किममा जनतामाथि खर्च गर्दैछ। तर 1 लाख खर्च गर्दाखेरि पनि हाम्रो सिक्किमे जनताको जीवनस्तरमा सुधार आएको छैन, अझै गाउँ बस्तीमा झन् कठिन हुँदैछ। त्यस कारणले गर्दाखेरि यो सरकार चाहिँ गरिब विरोधी, मिडल क्लास विरोधी, सिक्किमे विरोधी हामीले भनेको यस कारण हो, किनभने उहाँहरूको आँकडाले सिक्किमेलाई फाइदा नदिएर छने के मुठीभर मान्छेहरूलाई, केही मान्छेलाई मात्रै फाइदा दिइरहेको स्पष्ट भएको छ। र यो चाहिँ यो अर्थशास्त्रीले पनि यही कुराहरू भनेको छ। त्यस कारणले गर्दाखेरि अब सरकारलाई हामीले पहिला पनि भनेको थियौँ, हगि आर्थिक वृद्धिको कुरा गर्छ भने रोजगारको अवस्था के छ, हगि सरकारले बताउनु पर्यो। परिवारको आम्दानी कति बढ्यो, मैले अघि जुन चाहिँ कुराहरू गरेँ, अझ आम्दानी कतिको बढ्दैछ, हगि निजी क्षेत्रमा, प्राइभेट सेक्टर्समा हाम्रो इन्भेस्टमेन्ट कति, लगानी कति बढ्यो। सरकारले 1 लाख करोड सिक्किममा खर्च गर्दाखेरि प्राइभेट सेक्टर्समा इन्भेस्टमेन्ट कतिको बढाउन सकेको छ, यो कुराहरू आज सबले बुझ्नुपर्ने छ। हाम्रो आर्थिक असमानता कतिको घट्यो, इकोनोमिक डिस्प्यारिटी, इन्कम डिस्प्यारिटी, हगि जुन चाहिँ आर्थिक असमानता छ, यो कतिको सरकारले घटाउन सक्यो, 1 लाख करोड सिक्किममा खर्च गर्दाखेरि सरकारले जब दिनु पर्यो। यो जम्मै कुरो घटेन भने सरकारको पोलिसिजहरू, सरकारको कार्यक्रमहरूले जनतालाई फाइदा दिएको छैन भन्ने कुरो स्पष्ट भइरहेको हुन्छ भनेर भनेको छ। आज सिक्किममा त्यस्तै भइरहेछ। त्यस कारणले गर्दाखेरि यो कुरामा आज सिक्किमले चिन्तन मनन गर्नुपर्छ। र सरकारले भन्छ रोजगार दिन्छौँ। अस्ति मुख्यमन्त्रीले भन्दै थियो अर्को सालदेखि पुरा हामी घर घर आउँछौँ, जब डकुमेन्ट कलेक्ट गर्छौँ, जब दिइहाल्छौँ भनेर भन्दै थियो। अनि आज सम्पूर्ण सिक्किमको युवाहरू तपाईँले सोच्नुपर्छ, अहिलेको जेनजिजहरूले सोच्नुपर्छ, अघि अब त्यहाँदेखि आएको मुनिको जेनेरेसनले पनि सोच्नुपर्छ कि जुन तरिकाको आज तपाईँहरू त बुझ्नुहुन्छ, तपाईँले त राम्रो एक्सपोजर पाएको छ, तपाईँले हरेक कुरा आज गुगलमा एभ्रिथिङ पाउनुहुन्छ, त्यो तपाईँको बटन अघि तपाईँको हातमै हुन्छ, स्मार्टफोन तपाईँकोमा छ भने जुन चाहिँ पोलिसिजहरू सरकारले एडप्ट गर्दैछ, यो पोलिसिज तपाईँलाई फाइदा हुन्छ भने ठिकै छ, जेनजीले पनि सपोर्ट गर्दा हुन्छ, जेन अल्फाले पनि गर्दा, सबले सपोर्ट गर्दा सरकारले, तर केवल उहाँ भोट हत्याउनुको लागि तपाईँलाई मिसगाइड गर्दैछ। यो कुरालाई आज सिक्किमले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि जुन चाहिँ रोजगारको, इम्प्लोइमेन्टको कुरा गर्छ, रोजगारले त हामीलाई आत्मसम्मान दिनुपर्छ भनेर उहाँहरूले इकोनोमिस्टले भन्छ। हामीलाई हाम्रो जबले अघि हामीलाई त आत्मसम्मान दिनु पर्यो, आत्मविश्वास दिनु पर्यो, सेल्फ कन्फिडेन्स दिनु पर्यो, अनि हाम्रो आइडेन्टिटी दिनु पर्यो अघि त्यो जबले चाहिँ। र केवल स्यालेरीको लागि मात्रै काम गर्दैन त धेरैजनाहरू यो कुराको लागि पनि जब गर्छ भनेर भनेको छ। तर आज सरकारले दिएको जबहरूले, सरकारले जुन तरिकाले जबको वितरण गर्दैछ, आज के तपाईँको आत्मसम्मान बढेको छ त? अघि आज तपाईँहरूलाई अघि कस्तो तरिकाले सरकारले ट्रिट गर्छ, जहाँ पनि बोलाए झन्डा गाड्नु पनि पुग्नु पर्यो, उहाँहरूको जहाँनिर भेला हुनुपर्छ त्यहीँ हुनुपर्छ। आत्मसम्मान आजको युवाहरूको छैन जब जसले गर्दैछ। त्यस कारणले गर्दाखेरि आत्मविश्वास पनि छैन, यो जब कहिलेसम्म हुने हो, तलब कहिलेसम्म पाउने हो, भविष्यमा हुन्छ कि हुँदैन भन्ने आत्मविश्वास पनि छैन। त्यो पनि क्रिएट गर्नु सकेको छैन सिक्किम सरकारले बाँडेको जबहरू। यसकारण यो जबमा निर्भर नपर्नुहोस्, एकताल तपाईँहरू सबजना बाहिर निस्केर आउनुहोस्, सिक्किमको अर्थव्यवस्थालाई हामी मजबुत बनाऔँ तपाईँ हामी मिलेर, अनि त्यहाँबाट त्यो इकोनोमीले क्रिएट गरेको जब तपाईँहरू सबले लिनुहोस्, अनि त्यसले फाइदा पुग्छ। यही कुराहरू आज अर्थशास्त्रीले पनि, विश्व प्रसिद्ध अर्थशास्त्री इकोनोमिस्टले पनि यही कुरा गरेको छ। त्यस कारणले गर्दाखेरि आत्मसम्मान चाहिँ सरकारले सहायता दिएर मात्रै सधैँ प्राप्त हुँदैन भनेर भनिन्छ। भोलि आमा सम्मान दिवस मनाउँदैछ, उहाँले एकदम 20-20 हजार आमाहरूलाई बाँड्ने, तर आमाहरूलाई 20-20 हजार बाँड्दाखेरि आत्मसम्मान बढ्दैन हगि। र यो कल्याणकारी योजना भन्छ यसलाई, वेलफेयर स्किम्सहरू भारत जस्तो देशले चलाउनै पर्छ, यो संविधानले निर्देशन दिएको सरकारलाई। तर यो वेलफेयर स्किम्सहरू चाहिँ आत्मनिर्भर हगि बनाउने एउटा पुल हो, एउटा ब्रिज हुनुपर्छ। यो वेलफेयर स्किम्सहरू चाहिँ आत्मनिर्भर सिक्किम, आत्मनिर्भर नागरिक बनाउने एउटा ब्रिज मात्रै हो। तर यो चाहिँ हगि कुनै अपर्च्युनिटीको रिप्लेसमेन्ट होइन, विकल्पको रिप्लेसमेन्ट होइन, या अवसरको विकल्प चाहिँ होइन भनेर आज जनताले बुझ्नुपर्छ। आज यसरी सरकारले घर बाँड्नु, सरकारले यसरी सहुलियत बाँड्नु चाहिँ सरकारले के सोच्छ भन्दाखेरि चाहिँ आत्मनिर्भर बनाएको भनेर है। त्यसरी मात्रै आत्मनिर्भर सिक्किम बनिँदैन, आत्मनिर्भर नागरिक हुँदैन। तर त्यसको लागि सरकारले अवसर सृजना गर्नुपर्छ, अपर्च्युनिटी क्रिएट गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि भनिन्छ राम्रो सरकारले चाहिँ हगि निर्भरता होइन, डिपेन्डेन्सी होइन, तर राम्रो सरकारले चाहिँ के गर्छ, अवसर सृजना गर्छ भनेर भन्छ। उसले अपर्च्युनिटी क्रिएट गर्छ भनेर भनेको छ। र आमाप्रतिको सिक्किम सरकारको साँच्चै सम्मान हो भने प्रत्येक सिक्किमे आमाहरूले घरमा बसेर हगि, घरमा बसेर, आफ्नै गाउँमा बसेर पनि उहाँहरूले वर्षको 1 लाख रुपियाँ कमाउन सक्ने अवसर सरकारले लिएर आउनुपर्छ। त्यो चाहिँ हो आत्मसम्मानको कुरा हो, त्यो चाहिँ सम्मान हो। तर आज मुख्यमन्त्री खुलेआम भन्दैछ कि भोलिको प्रोग्राममा नजाने आमाहरूले त आमा योजनाबाट नामबाट काटिन्छ, पैसै पाउँदैन भनेर डर देखाएर त्यो 20,000 थाप्नुको लागि आमाहरूलाई कुदाउँदैछ। है, घरमा उहाँको 2 सालको नानी होला, 1 महिना 2 महिनाको नानी होला, हगि 1 साल 1.5 सालको 2 सालको नानी होला, जम्मै नानीहरूलाई घरमा छोडेर आउनु पर्यो कि नानी बोकेर जानु पर्यो? किन भन्दा घोषणा गर्यो मुख्यमन्त्रीले, गएन भने, कार्यक्रममा गएन भने उहाँले नपाउने। आज सिक्किमभरिको मन्त्री, एमएलए जम्मै लागि परेर सिक्किमभरि सभा मिटिङ गर्दैछ, किन आमाहरू त्यहाँ थुपार्नु पर्यो, आमाहरू थुपार्नुको लागि गर्दैछ। अनि कुन दिन भन्दाखेरि मुख्यमन्त्रीले चाहिँ भ्रष्टाचार गरेर जेल काटेर फर्केको दिन, है, जेलको सजाय, 1 सालको जेलको सजाय काटेर फर्केको दिनलाई आमा सम्मानको नाम अहिले दिएको छ। उहाँको पहिला त उन्मुक्ति कि जनमुक्ति के भन्थ्यो, अहिले आएर उहाँले आमा सम्मान गरेको छ। अनि आज जुन चाहिँ राज्यले चाहिँ, राज्यवासीले चाहिँ जुन चाहिँ नेता चाहिँ भ्रष्टाचारको आरोपमा उहाँ चाहिँ 1 साल जेलको सजाय काटेर कहीँ पनि उहाँले रिलिफ नपाएको, कोर्टमा आफै आफू इनोसेन्ट हो, मैले भ्रष्टाचार गरेको छुइनँ भने प्रुभै गर्नु नसकेर जेलको सजाय काटेको व्यक्तिलाई चाहिँ यसरी सेलिब्रेट गर्छ भने हाम्रो भविष्य के हो? सिक्किमको भविष्य के हो? अझ सिक्किमलाई बाहिर अन्य राज्यहरूले कुन चाहिँ नजरले, कुन चाहिँ दृष्टिकोणले आज हामीले हेर्दै होला? अनि ठिकै छ, उहाँ भ्रष्टाचार गरेर गयो, फर्केर आएर मुख्यमन्त्री भएर भ्रष्टाचार नगरेको भए त लु मनाउँदा पनि हुन्थ्यो। उहाँलाई पहिला त उहाँलाई त त्यसै एलिगेसन मात्रै लगाएको रहेछ नि, साँच्चै उहाँ त एकदम क्लिन मान्छे रहेछ, कस्तो क्लिन सरकार चलायो, 1 रुपियाँको भ्रष्टाचार गरेको छैन यो 7-8 वर्षमा भन्यो भने मनाउँदा भयो है, धुमधाम गरेर मनाउँदा हामी पनि मनाउन सघाउँछौँ। तर आज भ्रष्टाचार सिक्किममा कुन तहको छ, कुन लेभलको करप्सन बढेर गएको छ, अनि त्यो भ्रष्टाचारी मान्छेलाई सेलिब्रेट गर्नुको निम्ति आज तमाम आमाहरूलाई यसरी प्रेसर दिएर, दबाब दिएर, न त 20,000 रुपियाँ पनि पाउँदैन, दिँदिनँ भनेर धम्काएर भेला गरेर यो उत्सव मनाउनु कहाँसम्म सही हो? त्यस कारणले गर्दाखेरि अर्थशास्त्रीले भन्छ, इकोनोमिस्टले भन्छ, राम्रो सरकारले निर्भरता, डिपेन्डेन्सी होइन, तर उसले अपर्च्युनिटी क्रिएट गर्छ भनेको छ। भने सिक्किमको सरकार चाहिँ राम्रो कि नराम्रो, अझ हामीले भनेको होइन, उहाँ इकोनोमिस्टले भनेको कुराहरू, अनि उहाँले भनेको कुरा, अनि यो कुराहरू आज सिक्किमले आफै आफूले प्रश्न गरेर आफैलाई आन्सर गर्नु होला। सिक्किमे जनताले आफैलाई प्रश्न गरेर आफैलाई आन्सर गर्नु होला। अनि अघि अरूसँग बाहिरी जो कुरा जे गरे तापनि अन्तरात्मालाई तपाईँले प्रश्न गरेर आन्सर गरिदिनुहोस्। र तपाईँको आन्सर चाहिँ म चाहिँ यो सरकार नठिक हो, गलत हो भन्ने लाग्छ भने चाहिँ अब तपाईँ चुप लागेर बस्ने समय छैन, अझै पनि सिक्किम बर्बाद भएको हेर्ने समय छैन। यस कारणले गर्दाखेरि तपाईँहरू अगाडि आउनुपर्छ। र सरकारको जिम्मेवारी, उहाँले के भन्नुभयो भने सरकारको जिम्मेवारी भनेको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नु, वातावरण क्रिएट गर्नु हो, जहाँनिर चाहिँ हरेक नागरिकले हगि आफ्नो मेहनत र क्षमता अनुसार चाहिँ उहाँको मेहनत अनि उहाँको क्षमता परिश्रम अन्तर्गत चाहिँ उहाँ सफल हुन सकोस्, त्यसको चाहिँ सरकारले वातावरण, इन्भाइरोमेन्ट क्रिएट गर्ने काम सरकारको हो भनेर भनेको छ। तर यहाँ त असक्षम मान्छेलाई तानेर माथि लाने, सक्षम मान्छेलाई पनिसमेन्ट दिने, अघि मैले भने, अघि सुरुमा भने डक्टरलाई, एमओलाई जसरी गर्यो, त्यस्तो आज सरकार चाहिँ। त्यस कारणले गर्दाखेरि सरकारले गर्नुपर्ने कुरा भनेको के भन्दाखेरि उहाँ इकोनोमिस्टले भन्छ, राम्रो सडक निर्माण गर्नु पर्यो सरकारले, सरकारले राम्रो भरपर्दो बिजुलीको व्यवस्था मिलाउनु पर्यो, इलेक्ट्रिसिटीको व्यवस्था मिलाउनु पर्यो, क्वालिटी गुणस्तरीय शिक्षा सरकारले प्रदान गर्नु सक्नु पर्यो, रोजगारमुखी हगि हाम्रो चाहिँ जब ओरिएन्टेड हगि हाम्रो स्किल्सहरू सरकारले सिपहरू दिनु पर्यो, सिपको वृद्धि गर्नु पर्यो। अनि एकदम सजिलो तरिकाले एकदम कम्ती इन्ट्रेस्टमा ऋणहरू सरकारले जनतालाई उपलब्ध गराउनु पर्यो, लोनहरू, क्रेडिट फेसिलिटिजहरू दिनु पर्यो हगि। अनि एउटा ट्रान्सपेरेन्ट पारदर्शी नियम कानुन बनाउनु पर्यो, रुल अफ ल हुनु पर्यो भनेर भन्छ। अनि शान्ति सुरक्षा सरकारले प्रदान गर्नु पर्यो, सरकारको निष्पक्ष हगि प्रतिस्पर्धा, कम्पिटिसन, एकदमै सरकारले कुनै इन्टरफेरेन्स नगरिकन, इन्टरफेयर बिना हगि एउटा कम्पिटिसन हुनु दिनु पर्यो, निष्पक्ष तरिकाको यहाँनिर प्रतिस्पर्धा हुनु पर्यो, एकदम राम्रो गुणस्तरीय स्वास्थ्य सेवा सरकारले दिनु पर्यो। अनि बजार हगि मार्केट सरकारले क्रिएट गर्नु पर्यो हगि। अनि गाउँ र भिलेज र अर्बन एरिया चाहिँ मार्केटको लिङ्केज, जनता आफै सक्षम हुन्छ अनि देश पनि मजबुत भएर जान्छ भनेर यसरी चाहिँ यो अर्थशास्त्रीले भनेको छ। भने आज हामीले भनेको कुराहरू हाम्रो आफ्नै है, यो सरकारले कसरी बदनाम गर्नु भनेर उब्जेका कुराहरू होइन। हामीले भनेको कुराहरू हामीले गहिरो अध्ययन, चिन्तन, मनन गरेर अघि हामीले संसारभरिको धेरैवटा सक्सेसफुल कन्ट्रिजहरूको सफलता हासिल गरेको हाम्रो जस्तै र हाम्रो जस्तै अवस्थामा जुन चाहिँ सक्सेसफुल भएको देशहरू छ, त्यो अध्ययन गरेर हामीले सिक्किमको लागि एउटा पर्फेक्ट हामीले योजना तयार गरेको छौँ। र सिटिजन एक्सन पार्टी जुन दिन सिक्किमे जनतालाई लाग्छ कि यो पार्टीलाई अब सत्तामा पुर्याउनुपर्छ भन्ने लाग्छ, हामी यो जम्मै कुरो सुधारेर सिक्किमलाई सही ट्र्याकमा, सही बाटोमा हामी ल्याउनेछौँ। सिक्किमको अर्थव्यवस्थालाई मजबुत गर्नेछौँ। अनि सिक्किम पनि एउटा उदाहरणीय राज्यको रूपमा हामी स्थापित गर्नेछौँ। र त्यो लक्ष्य, त्यो एउटा विचार, त्यो सिद्धान्त है, त्यो टार्गेट लिएर अगाडि आएको पार्टी सिटिजन एक्सन पार्टी हो। र यो पार्टीमा है, हाम्रो सिटिजन एक्सन पार्टीमा दिन प्रतिदिन नयाँ सदस्यहरू जोडिरहनु भएको छ, उहाँहरू सबलाई स्वागत छ। र हामी सिक्किमलाई एउटा बेस्ट सिक्किम बनाउनेछौँ, बेस्ट सिक्किम सिक्किमेलाई यो हस्तान्तरण गर्नेछौँ भन्ने यो सिक्किमे जनतालाई यो विश्वास दिलाउँदै म अर्को विषयमा अगाडि आउन चाहन्छु। र त्यो विषय हो कि बजेट हिजो अस्ति सरकारले पारित गरेको छ। बजेट विषयमा सिक्किममा चर्चा चलिरहेको छ, विभिन्न खालको चर्चा चलिरहेको छ। र बजेटमा हामी सबै कुराहरू डिस्कस गर्दा धेरै समय लाग्छ, हामी गर्दैनौँ। तर एउटा कुरा यहाँहरूलाई, सिक्किमेलाई जानकारी म गराउन चाहन्छु है, सिक्किम सरकार योपालि बजेटमा आइएएस, सिक्किममा भएको आइएएस क्वार्टरको मर्मतीको लागि सरकारले 15 करोड पैसा आवंटन गरेर छुट्याएको छ। अनि पोहोर साल मात्रै सिक्किमको आइएएस अफिसर्सको क्वार्टर बनाउनु 10 करोड खर्च गर्यो। अनि सिक्किममा आइएएस अफिसर्सहरू 30-34 जना होला है कि, या 30 जना जस्तो आइएएसहरू छ। उहाँहरूको क्वार्टरमा रिपेयरिङमा मात्रै 2 सालमा सरकारले 25 करोड खर्च गर्दैछ। कस्तो क्वार्टरमा मर्मती मात्रै, यो त मेन्टेनेन्स मात्रै खर्च गर्दैछ भने यत्रो पैसा सरकारले आइएएस क्वार्टरमाथि खर्च गर्दैछ। अर्को कुरो मिङतोग्याङ जहाँ मुख्यमन्त्रीको रेजिडेन्स हो, उहाँ मुख्यमन्त्री हुने बित्तिकै त्यसलाई ठुलो खर्च गरेर उहाँले रिनोभेसन गर्नुभयो, बनाउनु भयो। तर उहाँले यो साल पनि मिङतोग्याङको रिपेयरिङको लागि मात्रै पनि उहाँले 1.5 करोड पैसा छुट्याउनु भएको छ। अनि यो 2024-25 मा मात्रै पनि उहाँले 1 करोड 68 लाख रुपियाँ खर्च गरेर मिङतोग्याङको पनि मर्मती गरेको छ। भने उहाँले ठुलो खर्च 2019 मा गरेर 15-20 करोड खर्च गरेर त्यति बेला रिनोभेट गर्यो। अनि त्यसको बादमा उहाँले वर्षै पछि चाहिँ 1.5-1.5 करोडको मिङतोग्याङको मर्मती गर्दैछ। अनि कस्तो ठाउँमा आज मुख्यमन्त्री बस्दैछ, मुख्यमन्त्रीको सुत्ने बेडहरूदेखि लिएर भित्र कस्तो कस्तो चाहिँ हाल्दैछ, कस्तो कुरा चाहिँ उहाँले त्यहाँनिर रिपेयर गर्दैछ, यो त अचम्मै लाग्छ। अचम्मै, एकजना मान्छे बस्ने, एकजना व्यक्ति बस्ने रेजिडेन्समा चाहिँ उहाँले 2 सालमा चाहिँ अघि 3 करोड भन्दा पनि ज्यादा त रिपेयरिङमा मात्रै खर्च गरेको छ। रिपेयरिङमा मात्रै, योपालि मेन्टेनेन्समा खर्च छ, आइएएसको यत्रो खर्च भनेपछि सिक्किमे जनताको ट्याक्सको पैसा सरकारले कहाँ दुरुपयोग गर्दैछ, आज कसरी भ्रष्टाचार गर्दैछ हगि। अनि आज सिक्किमे आमाहरूलाई सम्मान सत्कार गर्ने मुख्यमन्त्रीले आफ्नो क्वार्टरहरू, आफू बस्ने क्वार्टर चाहिँ वर्षै पछि 1.5-1.5 करोडको खर्च गर्ने अवस्था किन आउँदैछ है? कसरी यो 1.5-1.5 करोड खर्च गर्दैछ, यो पनि सिक्किमले है यो बुझ्नुपर्छ, जान्नुपर्छ भनेर मैले यो सिक्किमे जानकारीको लागि मैले बताएँ। अर्को कुरा, हिजो अस्ति भएको बजेट सेसनमा यो सिएजीको रिपोर्ट प्रस्तुत भएको छ र सिएजीको रिपोर्ट प्रस्तुत भएको छ। रिपोर्टमा विशेष गरेर सिक्किमका सरकारी कर्मचारीहरूलाई म तपाईँहरूको जानकारीको लागि यो कुरा राख्दैछु। र यो सिएजीको रिपोर्टमा के आएको छ भने, पेज नम्बर 22 मा यो सिएजीको रिपोर्टमा के आएको छ भन्दाखेरि Implementation of National Pension Scheme, NPS को कुरा आएको छ। एनपिएसमा हगि त्यसमा चाहिँ तपाईँको इम्प्लोयरले, जो राज्य सरकारले तपाईँको पेन्सन फन्डमा अलिक कन्ट्रिब्युट गर्नुपर्छ, अनि साथै हगि अनि बेसिक पेको 10% चाहिँ त्यहाँदेखि चाहिँ इम्प्लोइ आफैले पनि पेन्सन फन्डमा कन्ट्रिब्युट गर्नुपर्छ। र तपाईँहरूले जति पैसा कन्ट्रिब्युट गर्नुभयो, तपाईँको पेन्सन फन्डमा सिक्किम सरकारले भेला भएको पैसा लगेर तल बुझाउनु पर्ने हगि यहाँनिर चाहिँ Pension Fund Regulatory and Development Authority मा चाहिँ पैसा यो बुझाउनु पर्ने जुन चाहिँ थियो, त्यसमा चाहिँ सरकारले चाहिँ कति तपाईँको 80 करोड 6 लाख रुपियाँ पैसा नबुझाएको र सरकारले 80 करोड 6 लाख रुपियाँ उठेको पैसा पनि यो पेन्सन फन्डमा नहालेको कारणले गर्दाखेरि आउँदो दिनमा यो इम्प्लोइहरूले पाउनुपर्ने जुन चाहिँ पेन्सनमा गडबडी हुनसक्छ, उहाँले ठिक टाइममा उहाँले नपाउनु सक्छ र यसरी ढिलो गर्दाखेरि सरकारलाई पेनल्टी लाग्छ भनेर भनेको छ। र यो पनि पहिला पनि भनेको छौँ कि अब ओल्ड पेन्सन स्किम त लागू गर्नेवाला छैन यो सरकारले, तपाईँलाई ढाँटेको मात्रै हो। तर यो नेसनल पेन्सन स्किम अन्तर्गत जो तपाईँहरूले पैसा राख्नुहुँदैछ, तपाईँहरूले पैसा कन्ट्रिब्युट गर्नुहुँदैछ, त्यो पैसा पनि सरकारले इमान्दारसँग जहाँ बुझाउनु पर्ने त्यहाँ नबुझाएको खुलासा सिएजीले गरेको छ। अनि सरकारले दिएको स्पष्टीकरणबाट सिएजी सेटिस्फाइड नभएर यो रिपोर्ट उहाँले प्रस्तुत गरेको छ, जुन चाहिँ एसेम्ब्लीमा नै उहाँले राखेको छ। र यो जम्मै कुरा बुझेर चाहिँ यो सरकार चाहिँ इम्प्लोइको हितमा छ कि कसको हितमा छ, तपाईँले बुझ्नुपर्छ। र तपाईँहरूको अघि पेन्सन फन्डमा जुन कन्ट्रिब्युट गरेको पैसा पनि खतरामा छ। यो सरकारले यो त 2024को कुरा हो, अघि 2024-25मा आएको रिपोर्ट त्यो, त्यहाँदेखि यता त कति अझै तपाईँले बुझाएको छैन। त्यो आउँदो दिनमा जब सिएजीले यसरी अडिट गर्छ, अडिट गर्दा मात्रै हामी थाहा पाउँछ। र यसमा पनि सिक्किमको कर्मचारीहरूलाई सरकारले ढाँटेको छ। यो पनि सिक्किम कर्मचारीको जानकारीलाई म कुरा राखेँ। र अर्को आइतबार यस्तै मुद्दाहरूमा, विषयमा तपाईँ समक्ष कुरा लिएर आउनेछु। र तपाईँलाई कुनै पनि मुद्दा लाग्छ कि जुन चाहिँ हामीले राख्नुपर्छ भन्ने कुनै मुद्दाहरू छ भने तपाईँले हामीलाई सुझाव दिने, इमेल मार्फत हामीलाई पठाउनु भए पनि हुन्छ, हामीलाई कोही लिडर मार्फत तपाईँले आफ्नो गुनासो पठाउनु भए पनि हुन्छ। हामी त्यसमा अझै त्यसमा छानबिन गरेर, स्टडी गरेर हामी आफ्नो कुराहरू सिक्किमे जनताको समक्ष हामी आफ्नो पक्षबाट तपाईँको कुरा पनि राखिदिनेछौँ भन्ने यहाँलाई वचन दिँदै म आजको निम्ति यहाँसँग बिदा चाहन्छु। हवस्, धन्यवाद।